दिउँसो पेट खाली हुँदै गएपछि प्रजाबस्ती आधारभूत विद्यालयका विद्यार्थी विष्णु चेपाङलाई पढाइभन्दा भोकतिर ध्यान जाग्थ्यो। पढाइ लेखाइको रापभन्दा खाली पेटको तापले हायल कायल नै हुन्थे उनी। विष्णुको मात्रै होइन, गोर्खाको गण्डकी गाउँपालिका वार्ड नम्बर 1 बरथोकमा अवस्थित प्रजाबस्ती आधारभूत विद्यालयमा पढ्ने 125 जना सबैको हालत उस्तै हुन्थ्यो। तर जब सरकार र सामाजिक सङ्घ संस्थाले स्कुलमै पेटभरि खाजा खुवाउन सुरु गरे, त्यहाँका विद्यार्थी भोकको पीडाबाट मुक्त भए। भोक लागेको बेला भोकले ध्यान खिच्ने हुँदा बालबालिकाको मन पढाइमा जाँदैनथ्यो। विद्यालयमा नै खाजाको व्यवस्था भएपछि भने विद्यार्थीहरूले खुसी साथ पढ्न पाएका छन्।
खाजा कार्यक्रमले यहाँ विभिन्न प्रकारको खाजा खान पाएको छौँ। अनि हामीले स्कुलमा आएर विभिन्न प्रकारको खाजा खाँदै पढ्न पाएको छौँ। हामीले यो खाजा खाएर चाहिँ हामीलाई पढ्नलाई सहज भएको छ। खाजा नभएको चाहिँ हामीलाई भोक लाग्न सक्थ्यो, हाम्रो ध्यान चाहिँ भोकतिर जान्थ्यो, तर हामीले खाजा खानु पाएर चाहिँ हाम्रो ध्यान जति पुरा पढाइमा जान्छ।
कक्षा 8 सम्म सञ्चालन भएको यस विद्यालयका सबै विद्यार्थी चेपाङ समुदायका हुन्। सरकारले प्रति विद्यार्थी 15 रुपैयाँका दरले दिवा खाजाका लागि नगद प्रदान गर्दै आएको छ। विद्यालयले सो रकमको सदुपयोग गर्दै स्थानीय उत्पादनबाट दिवा खाजाको व्यवस्थापन गर्नुपर्ने हुन्छ। सोही अनुसार विगत 3 वर्षदेखि कक्षा 1 देखि 5 सम्मका बालबालिकालाई खाजाको व्यवस्था गाउँपालिकाले गरिरहेको छ। कक्षा 6, 7 र 8 का लागि भने नेपाल चेपाङ सङ्घ र करुणामय फाउन्डेसनले खाजाको व्यवस्था गरिदिएको छ। दिउँसोको भोकको कारणले चेपाङ बालबालिकाको पढाइ प्रभावित भएको देखेपछि दातृ संस्थाहरूले खाजाका लागि सघाएका हुन्, जुन कार्यक्रम प्रभावकारी भएको छ। गरिबीले ग्रस्त चेपाङ परिवारका बालबालिका पेटभरि खाजा पाउने आशामा नियमित विद्यालय आउने गरेको शिक्षकहरू बताउँछन्।
यो खाजा कार्यक्रमले गर्दा एकदमै प्रभाव परेको छ। धेरै विद्यार्थीहरू अझै पनि घरमा आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा घरमा खाजा खाना त्यस्तो राम्रो व्यवस्था नभए पनि त्यो खाजाकै कारणले गर्दा धेरै विद्यार्थीहरू स्कुलमा आउन सकेका छन्। खाजाकै कार्यक्रमले गर्दा विद्यार्थी अरू खाजाकै मायाले गर्दा विद्यालयमा आएर त्यो खाजाकै कारणले गर्दा विद्यार्थीहरू पढ्न पाएका छन्। विद्यालयमा खाजा माध्यम भए पनि विद्यार्थीहरू यहाँ आएर चाहिँ त्यसकै प्रभाव परेर विद्यार्थी पढ्न आउँछन्। अझै पनि धेरै विद्यार्थीहरू चेपाङका एकदमै आर्थिक अवस्था कमजोर भएर घरमा भातै नखाएर बिहान खाली पेट आउनुपर्ने बाध्यता धेरैको छ। त्यसलाई चिर्दै चाहिँ खाजाले चाहिँ एकदम राम्रो कार्यक्रम यहाँ गरेको छ।
विद्यालयमा हरेक बार थरी थरीका खाजा पाउने हुँदा बालबालिकाहरू रमाउँदै नियमित विद्यालय आउँछन्। खाजा कार्यक्रम गरिब र विपन्न चेपाङ समुदायका बालबालिकाका लागि वरदान साबित भएको छ। गोर्खाबाट शिव उप्रेतीको रिपोर्ट।